हिजो एउटा अचम्मको दृश्य देखिएको छ। रवि लामिछानेलाई भारतीय जनता पार्टीको कार्यालयमा स्वागत। न भूतो न भविष्य, कुनै नेपाली नेता इभन राजपरिवारका मान्छेहरू पनि जाँदाखेरि भारतमा त्यस्तो स्वागत गरिएको थिएन। बाजा गाजा, नाच, एकदमै नरसिंहा दमाहाको सङ्गीत, त्यसपछि फुलको वर्षा, हैन, यो सबै दृश्य हेर्दाखेरि अचम्म लागेको छ। नेपालको एउटा राजनीतिक दलको नेता अध्यक्ष रवि लामिछाने, नवोदित अध्यक्ष, भारतमा जाँदाखेरि यत्रो विघ्न, यो स्वागतको शैली यो के हो?
होइन, महिनाको 3 लाख कमाउने ज्वाइँलाई त राम्रै मिठाई खुवाउँछन् मान्छेले, कति बाख्रालाई घाँस त हालेको होइन नि भारतले।
यो फगत एउटा यो बाख्रालाई घाँस मात्रै होइन, यो बोको पर्सिएको जस्तो लागिरहेछ मलाई है।
हो के
अब यो हो, देउतालाई चाहिँ बलि चढाउने बोकोलाई पहिले पर्सिन्छ के, अक्षता, पानी, गङ्गा जलदेखि लिएर सारा चिज ल्याएर मनाएर अनि त्यसपछि त्यो बोको काट्ने, यो कहीँ त्यो दृश्य त होइन। के जरुरी छ क्या? किन भारत जस्तो शक्तिशाली राष्ट्र, त्यसमा पनि 15 वर्षदेखि लगातार सत्ता चलाइरहेको एउटा राजनीतिक दल जो समुच्चा भारतमा छाएको छ, त्यो राजनीतिक दलले नेपालको एउटा भर्खर नवोदित नेता रवि लामिछाने, यहाँ बडे बडे स्थापित नेताहरू होइन जो शक्ति केन्द्रको रूपमा थिए, तिनीहरूलाई चाहिँ त्यस्तो स्वागत भएन। अहिले रवि लामिछानेलाई यो स्वागत गरिएको हुँदा यो स्वागतभित्र होइन कतै न कतै शङ्का लुकेको देखिन्छ। र
त्यसलाई बुदागत रूपमा तपाईँले भनिदिनु न।
यो सुगर कोटेड पोइजन भन्छ नि, यो भित्र चाहिँ बाहिर गुलियो लेप लगाएको, भित्र बिख, त्यस्तो त होइन कहीँ भन्ने भयङ्कर शङ्का।
राष्ट्रिय स्वतन्त्र पार्टीको डाक्टर ढकाल जसले रवि लामिछानेका बारेमा केही कुराहरू खुलासा गर्नुभएको थियो टिकाराम यात्री दाईको अन्तर्वार्तामा, त्यो मिल्छ कि मिल्दैन यतिखेर?
यो काकताली, यो माथि डाँडामा बाघ कराउनु, गैरीमा बाख्रा हराउनु, काकताली परेको जस्तो मात्रै होइन यो, यसमा भयङ्कर अब शङ्कास्पद छ।
उहाँले जुन खुलासा गर्नुभएको छ, हजुर
अब यसको 3-4वटा पाटो छ। बालेनलाई विस्थापित गराएर रविलाई स्थापित गराउने एउटा खेल हो कि रविले आफू अनुमोदित हुनको लागि त्यहाँ गएर होइन र फुलको जुन स्वागत लिएको छ, अब नेपालमा निर्विकल्प रवि हो शासन सत्ता चलाउने भन्ने किसिमको हो, एउटा त्यो हुनसक्छ। बालेनलाई तर्साएको हुनसक्छ भारतीय सत्ताले कि खबरदार, यहाँ रवि तयार छ, तिमी बहिर्गमनमा पर्न सक्छौ, पार्टी फुट्न सक्छ र बहुमतसहित रविले प्रधानमन्त्री दाबी गर्न सक्छ भन्ने हिसाबले बालेनलाई तर्साएको हुनसक्छ, एउटा त्यो हुनसक्छ।
तपाईँको राष्ट्रियता धेरै भयो।
र अर्को रवि उता जाँदैछ र अत्यधिक रविलाई महत्त्व दिएको भन्ने कुरा प्रधानमन्त्रीलाई त थाहा नहुने कुरा आउँदैन। त्यो जानुभन्दा अगाडि नै त्यो संसदमा जुन अलिकति विवादित अभिव्यक्ति गरेर ध्यान यता आफूतिर तान्न खोजेको र अनि त्यसपछि रविको भ्रमणमा अलिकति खटाई, दुधमा खटाई हाले जस्तो पारिदिन खोजेको हो कि ऊ पनि आवेशमा आएर, त्यो पनि एउटा शङ्का गरिँदैछ, त्यो पनि लख काटिँदैछ। तर जे भए पनि भारत जस्तो शक्तिशाली राष्ट्रले नेपाल जस्तो होइन, भुटानको राजा, भुटान नेपाल भुटान सानो छ नि त, भुटानको राजा जाँदा पनि त्यस्तो स्वागत भएन। रवि के हो, राजा हो र? होइन नि, राष्ट्रपति होइन नि, सत्तामा त छैन नि, एउटा पार्टीको अध्यक्ष न हो। अनि त्यो हिसाबले यो कूटनीतिको विषयमा कहीँ न कहीँ के छ भने नेपालसँग सम्बन्ध सुमधुर गरेको स्थिति देखाएर कालापानी, लिपुलेक र लिम्पियाधुराबाट दाबी छुटाउने होइन र यो घटनालाई मिलाउने एउटा।
खर्बौँ अमेरिकन डलर्स त्यहाँ सिलिकन रोड बनाउन प्रयोग गरिएको छ त्यहाँ, त्यसको निम्ति त भारतले कुनै पनि हिसाबमा, तपाईँले रक्षा मन्त्री राजनाथ सिंहको कुरा सुन्नु भएको छ पहिलाको?
म एउटा नेपाली भएको नाताले के भन्छु भने त्यो भूमि हाम्रो हो, यसमा कुनै जायज छैन, यो दाबी छोड्नै हुँदैन। तर म नेपाली भएको नाताले र सानो राष्ट्र भएको नाताले एउटा व्यवस्था के पनि प्रकट गर्छु भने नेपालमा कुनै पनि त्यस्तो शक्ति छैन जसले त्यो भूमि फिर्ता ल्याउन सक्छ। कागजमा मात्रै दाबी गरिराख्ने हो, टेलिभिजनमा दाबी गरिराख्ने हो, होइन। अनि कानुनी रूपमा कतै मुद्दा लाग्छ भने अन्तर्राष्ट्रिय अदालतहरूमा, संयुक्त राष्ट्रसङ्घमा त्यहाँ दाबी प्रस्तुत गर्ने हो, होइन। तर त्यो भूमि फिर्ता ल्याउन सम्भव अहिले तत्काललाई देखिँदैन, त्यो स्थिति हो। र त्यसले गर्दाखेरि नेपाल भारत सम्बन्ध जहिले पनि पिलो दुखाइ, अप्ठ्यारो ठाउँमा निस्केको पिलो जस्तो भयो। त्यो भूमि नेपाल भारत सम्बन्धको बिचमा अप्ठ्यारो ठाउँमा पिलो निस्केपछि कस्तो हुन्छ, हिँड्न बस्न, ठ्याक्कै त्यो स्थिति भयो। यसलाई, यो पिलोलाई निचर्ने प्रयासभित्र कुनै अलि लम्बा तान गरेर घुमाइ फिराइ गरेर केही गर्न खोजिएको हो कि भन्ने एउटा ठुलो शङ्का पैदा भएको छ। र यदि यस्तै रह्यो भने कालापानी, लिम्पियाधुरा र यो जुन जग्गा छन्, जुन विवादित जग्गा, यसमा आफ्नो दाबी छोड्ने र भारतलाई सहज बनाइदिने किसिमको कुनै भित्र चालबाजी छ भने यो रासोपा पतनको अर्को बाटो हुन्छ नेपालमा फेरि है। यो एउटा स्थिति चाहिँ त्यो देखिन्छ है। ठिक छ, भूमि ल्याउन सकिँदैन होला, तर दाबी छोड्ने हिसाबले
भनेपछि केही न केही लिनका निम्ति रवि लामिछानेलाई यो किसिमको पुरस्कार, यो किसिमको चाहिँ बाजागाजा, राजा महेन्द्र पछिको सम्मान यावत कुराहरू गरिन्छ। कुछ न कुछ है, दाल में कुछ काला है।
भारतलाई नेपालसँग चाहिएको न्यूनतम कुरो के हो भने नेपाल भारतको विशेष छिमेकी र नेपालले पनि भारतलाई विशेष छिमेकी र विशेष सम्बन्धमा छौँ है हामी भन्ने कुरा देखाइराखोस्, एउटा त्यो चाहिएको हो।
रवि लामिछानेको
रवि लामिछानेको अब यो पतनको बाटो एउटा बन्छ, त्यो रासोपा पतनको बाटो बन्छ। भयङ्कर संवेदनशील इस्यु छ। रवि लामिछाने आफू स्थापित हुने,
जुन शक्तिले काङ्ग्रेसलाई जन्मायो र पतन गराइदियो होइन, हरेक प्रधानमन्त्रीलाई केही न केही लफडा लगाइदियो, एउटै निष्कलङ्क व्यक्ति बीपी कोइराला, जसले मानेनन् बरु भित्र गएर बस्छ होइन त। That's it. यहाँ त सम्झौता भएको छ, मुद्दा फिर्ता भएको छ,
भारतले अधिक
दर्जनौँ मुद्दा फिर्ता भएको छ रवि लामिछानेको, त्यो जीवी राईको। यो यसको पटकथाभित्रको कथा के थियो भनेर बुझ्दै जाँदा त हामीले बुझ्दाखेरि चाहिँ अस्तिको भारतमा भएको प्रशंसा, फुलगुच्चा अर्पणले त केही न केही झल्काप त दिन्छ होला नि सर।
अब रवि लामिछाने निर्विवाद व्यक्ति होइनन् नेपालमा है, तर उनलाई अब बनारसको गङ्गाजलले चोखाएर पठाउने स्थिति देखियो है। र अब उनलाई गङ्गाजलले पवित्र गरेर उताबाट पठाइँदैछ, त्यो एउटा देखियो। त्यसको लागि त्योभन्दा पहिले नै अदालतको सबै मुद्दा फिर्तादेखि लिएर सारा घटनाक्रमहरू भइसक्यो। अब अहिले उनी गएका छन्। अब भारतलाई अहिले चाहिएको के हो भन्दाखेरि नेपालको सुरक्षा भारतीय छाताभित्र बसोस्, त्यति मात्रै चाहिएको उसलाई एकदमै।
लाइक भुटान, किनभने आर्मी वेस्टर्न इफर्टमा बढी भयो।
त्यो कारण किन हो भन्दाखेरि मुस्ताङदेखि अनेक ठाउँमा पाइने रेयर अर्थ र के अरे युरेनियम अरूले लान नसकोस्,
समग्रमा रविको यति ठुलो प्रशंसा मान सम्मानको पछाडि लुकेका अन्तर्यहरू।
त्यो धेरै छ, त्यो धेरै छ त्यस्तो।